पूर्व–पश्चिम महेन्द्र राजमार्ग 25-25 मिटर मापदण्ड कार्यान्वयन तीव्र, अतिक्रमण हटाउन सडक डिभिजनको कडा चेतावनी। कैलाली कञ्चनपुर जोड्ने पूर्व–पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत चिसापानी अतरिया महेन्द्रनगर सडक खण्डमा 25-25 मिटर मापदण्ड कायम गर्ने कार्य तीव्र गतिमा अघि बढेको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले चिसापानीदेखि महेन्द्रनगरसम्मका विभिन्न स्थानमा सडक नापजाँच गर्ने कार्य सञ्चालन गरिरहेको छ। लम्की क्षेत्रमा समेत नापजाँच गर्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। उक्त मापदण्डभित्र पर्ने यस क्षेत्रका दायाँ बायाँ अतिक्रमण गरी निर्माण गरिएका घर, टहरा तथा अन्य भौतिक संरचना र निर्माण सामग्री तत्काल हटाउन सम्बन्धित पक्षलाई यसअघि नै सडक डिभिजन कार्यालय महेन्द्रनगरले सूचना जारी गरिसकेको जनाएको छ। कार्यालयका अनुसार सूचना अटेर गरेमा दोस्रो चरणमा सडक डिभिजन कार्यालयले नै बलपूर्वक हटाउने चेतावनी समेत दिएको छ। हाल महेन्द्रनगरदेखि अतरिया खण्डसम्म 6 लेन विस्तारका लागि सर्वेक्षण कार्य भइरहेको र भविष्यमा यस क्षेत्रको सडक स्तरोन्नति गर्ने योजना रहेको सडक डिभिजन कार्यालय महेन्द्रनगरका सब इन्जिनियर कृष्ण सिंहले जानकारी दिनुभएको छ।
हामीले चाहिँ अहिले चाहिँ पूर्व–पश्चिम राजमार्ग गड्डा चौकीदेखि चिसापानीसम्म चाहिँ यो महेन्द्र राजमार्गको केन्द्रबाट 25-25 मिटर चाहिँ अहिले यो यहाँ अतिक्रमण भएको स्थायी संरचना अथवा अस्थायी केही अतिक्रमणहरू हटाउनको लागि यो राइट अफ वे चाहिँ मार्किङ गरिरहेको छौँ। त्यही अन्तर्गत चाहिँ आज हामी चाहिँ लगभग हप्ता दिन हुन थाल्यो हाम्रो मार्किङ गर्न थालेको। यसमा यहाँ चाहिँ चारवटा सेक्सन कैलालीमा चाहिँ मेनली कैलालीमा चाहिँ चारवटा सेक्सनहरू छ। चारवटामा चाहिँ एउटा चिसापानीबाट हाम्रो त्यो बाउनिया बजारभन्दा अलि यता 20 किलोमिटर, अनि त्यसपछि बाउनियाबाट हाम्रो एउटा छ बलमानपुर पुलसम्म, त्यो कान्द्रा पुलसम्म, अनि त्यहाँदेखि कान्द्रादेखि हाम्रो चौमलासम्म एउटा सेक्सन र चौमलादेखि अत्तरिया गएर चारवटा सेक्सन हो। चारवटा सेक्सनमा चाहिँ हामीले अलमोस्ट चाहिँ यहाँ यो सेक्सनमा नाप्न बाँकी भनेको लम्की बजार, अरू चाहिँ नापी भ्याइसक्यो। अनि उतापट्टि दोस्रो सेक्सनमा चाहिँ हाम्रो बाउनियादेखि उताको भ्याइसक्यो। अनि बाउनियादेखि हाम्रो बलमानपुरसम्म पनि त्यो भ्याइसक्यो। बलमानपुरदेखि चौमलाको सेक्सनमा चौमला र केही थोरै एरियाहरू बाँकी छ। अनि चौमलादेखि अत्तरियाको एरियामा पनि लगभग भ्याइसक्यो, थोरै अत्तरियाको थोरै पर्सन नाप्न बाँकी छ। यो नापिसकेपछि हाम्रो चाहिँ सूचना हामीले प्रवाह गरेको चाहिँ वैशाख 30बाट 15 दिने सूचना प्रवाह गरेको। त्यो 15 दिन चाहिँ हाम्रो जेठ 15 गते 14 गते पुग्छ। त्यसपछि चाहिँ घरधनी स्वयंले नभत्काएमा चाहिँ सडक विभागले चाहिँ डोजर लगाएर भत्काउने भन्ने कुरो छ।
अस्थायी अथवा स्थायी टहराहरू भत्काउने मात्र हो कि अथवा यसलाई 4 लेन अथवा 6 लेनमा स्तरोन्नति, सडक स्तरोन्नति?
त्यो काम चाहिँ गड्डा चौकीदेखि अत्तरियासम्म चाहिँ त्यो पहिलो सेक्सनमा हुन्छ होला, यही वर्ष नभए पनि। अहिले नेपाल सरकारको नीति चाहिँ सडक क्षेत्र चाहिँ पुनः पूर्ण रूपमा चाहिँ खाली नभएर कुनै पनि ठेक्का न।